हिन्दू नेपाली महिलाहरूको प्रमुख चाड हरितालिका तीजको अवसरमा काठमाडौँको नक्साल स्थित सोभा बुटिक होटलमा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। नेपाली संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यसहित आयोजित कार्यक्रममा महिला मात्र होइन, पुरुषहरूको समेत उत्साहजनक सहभागिता देखिएको थियो। कार्यक्रममा सहभागीहरू परम्परागत तीज गीतमा नृत्य गर्दै रमाएका थिए भने चर्चित कलाकारहरूको सांगीतिक प्रस्तुतिले समग्र वातावरण उत्सवमय बनाएको थियो। सांस्कृतिक पहिरनमा सजिएका महिलाहरूको आकर्षक उपस्थितिले कार्यक्रम थप रङ्गीन बनेको आयोजक होटलले जनाएको छ। सोभा बुटिक होटलले तीज पर्वलाई नेपाली महिलाहरूको परम्परा, भेटघाट र आत्मीयताको चाडका रूपमा चिनाउँदै संस्कृतिको निरन्तरताका लागि कार्यक्रमको आयोजना गरिएको जनाएको छ। कार्यक्रमले नयाँ पुस्तामा पनि सांस्कृतिक चेतना अभिवृद्धि गर्ने विश्वास व्यक्त गरिएको छ। कार्यक्रमपछि सबै सहभागीलाई तीजको विशेष परिकार दर खुवाएको थियो। सहभागीहरूले दरसहितको भेटघाटलाई आत्मीय र अविस्मरणीय क्षणको रूपमा लिएका थिए। कार्यक्रममा सहभागी कविता बस्ने श्रेष्ठले सांस्कृतिक परम्परालाई जोगाउन यस्ता कार्यक्रम आवश्यक रहेको र महिलाहरूले तीज हर्षोल्लासका साथ मनाउँदै आएको र सोभा बुटिक होटललाई यस्ता कार्यक्रम आयोजना गरेकोमा आभार प्रकट गरिन्।
यो हाम्रो सांस्कृतिक परम्परा पहिल्यैदेखि आएको होइन, संस्कृतिलाई हामीले जोगाउनु पर्छ होइन, हाम्रो परम्परा जोगाउनु पर्छ भनेर चाहिँ हामी महिलाहरूको एकदम हरितालिका तिज चाहिँ एकदम उत्सव गरेर मनाउने, यसलाई चाहिँ धेरै मान्यता दिएको पहिल्यैदेखि हाम्रो पालादेखि पहिल्यैदेखि पालामा चाहिँ आइरहेको रहेछ कि चलन चल्तीलाई चाहिँ हामीले विकृति होइन, एकदम समझदारीमा हामीले गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
त्यस्तै अर्की सहभागी वर्षा शाहीले पनि तीज महिलाहरूको महत्त्वपूर्ण चाड भएको बताइन्। उनले तीजमा व्रत बस्दा श्रीमानको दीर्घायु हुने विश्वास रहेको र यस्ता अवसरले महिलाहरूलाई एकापसमा मिलन गराउने बताइन्।
अब यो खास एउटा महिलाहरूको एउटा चाडपर्व यो भन्छ नि, अब शिवजीको व्रत राखेर होइन, साउनभरि एक महिना, त्यसमा मैले पनि एक महिना व्रत राखेको छु। अनि म पनि मनाउँछु हरेक वर्ष, लेकिन म चाहिँ फेरि लामा हो है, फेरि पनि म एकदम यो कल्चरलाई एकदम फलो गर्ने भएको भएर यहाँ साथीभाइ सबै चिनाजाना यस्तै अब भएको भएर उहाँहरूसँग तिज मनाउँछु, लोसार मनाउँछु।
र यो तिज भनेको अब हाम्रो पहिल्यैदेखि मानिआएको एक महिलाहरूले मनाउने एकदमै ठुलो चाड हो। तर यो चाडलाई भनेको चाहिँ अब अहिले मात्र नभएर हाम्रो फ्युचरमा पनि यसलाई चाहिँ एकदमै राम्रोसँग लैजानुपर्छ। प्लस अब आज जस्तै कि हाम्रो सोभा बुटिक होटलमा चाहिँ हाम्रो शोभा म्यामले यसरी राम्ररी अर्गनाइज गरिदिनु भयो, हामी सबैजना आएर रमाइलो गर्ने एउटा वातावरण क्रिएट गरिदिनु भयो। आशा छ कि पछि पनि हामीभन्दा नि पछि आउने फ्युचरमा सबैजनालाई नि उहाँले यसरी नै अवसर दिइराखोस्। आजको कार्यक्रमको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै राम्रो छ, यहाँको खानेकुरा प्लस इन्भाइरोमेन्ट सबै रमाइलो छ, राम्रै भइरहेछ। पछि पनि यस्तै होस् भन्न चाहन्छु।
सोभा बुटिक होटलका अनुसार आगामी वर्षहरूमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। संस्थाले तीज जस्ता मौलिक पर्वहरूलाई आधुनिक परिवेशमा प्रस्तुत गर्दै परम्परालाई जगेर्ना गर्न आफ्नो भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएको छ। संस्कृतिको प्रवर्धन, सामाजिक एकता र महिलाहरूको सशक्तिकरणमा केन्द्रित यस्ता आयोजनाले समाजमा सकारात्मक प्रभाव पार्ने विश्वास रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।